काठमाडौँ उपत्यकासहित देशैभरि चैत महिनामा बजार मूल्य अस्वाभाविक रूपमा बढेको देखिएको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले सार्वजनिक गरेको मूल्य विश्लेषण प्रतिवेदनले दैनिक उपभोग्य वस्तुको मूल्य एकैचोटि उकालो लागेको संकेत दिएको हो। प्रतिवेदन अनुसार सबैभन्दा ठूलो असर तरकारी बजारमा परेको छ। कालीमाटी फलफूल तथा तरकारी बजारको तथ्याङ्कलाई आधार मान्दा केही तरकारीको मूल्य 300% भन्दा बढीले बढेको हो। स्थानीय काउलीको मूल्यमा 304.76% वृद्धि भएको छ। हाइब्रिड घिउ सिमीको मूल्य 300% र स्थानीय घिउ सिमीको मूल्य 286.70%ले बढेको देखिएको छ। यसैगरी फर्सीको मूल्य 200% र ब्रोकाउलीको मूल्य 187%ले बढेको छ। विभागका अनुसार मौसमी प्रभाव र ढुवानी खर्च बढ्नु नै यसको मुख्य कारण हो। तर निगुरो, च्याउ, तोफू र तामा जस्ता वस्तुको मूल्य भने स्थिर रहेको पाइएको छ। इन्धनको मूल्य वृद्धि महँगीको मुख्य चालक बनेको छ। फागुनदेखि चैतसम्मको अवधिमा पेट्रोलियम पदार्थको मूल्य 6 पटक समायोजन गरिएको छ। पेट्रोल प्रति लिटर 219 रुपैयाँ पुगेको छ भने डिजेल र मट्टीतेलको मूल्य 207 रुपैयाँ पुगेको छ। खाना पकाउने एलपी ग्यासको मूल्य प्रति सिलिन्डर 1910 रुपैयाँ पुगेको छ। हवाई इन्धनको मूल्य समेत बढेर 1785 रुपैयाँ पुगेको छ। इन्धन महँगिँदा ढुवानी खर्च बढेको छ। त्यसको प्रत्यक्ष असर उत्पादन लागतमा परेको छ। फलस्वरूप बजारमा अधिकांश वस्तुको मूल्य उकालो लागेको विभागले जनाएको छ। अमेरिकी डलरको विनिमय दरमा आएको उतार चढावले पनि महँगी बढाउन थप दबाब दिएको छ। चैतको मध्यतिर डलरको खरिद दर 151 रुपैयाँ भन्दा पनि माथि पुगेको थियो भने बिक्री दर पनि 152 रुपैयाँ नाघेको थियो। नेपालको अर्थतन्त्र आयातमा निर्भर भएकाले डलर बलियो हुँदा खाद्यान्नदेखि औद्योगिक कच्चा पदार्थसम्म महँगो हुने गरेको छ। प्रतिवेदनले यसलाई आयातित मुद्रास्फीति भनेर उल्लेख गरेको छ। खाद्यान्नतर्फ पनि मूल्यवृद्धि देखिएको छ। काठमाडौँ उपत्यकामा चामल, दाल र चिनीको मूल्य अन्य क्षेत्रभन्दा बढी रहेको छ। विभागले बजारमा मूल्यवृद्धिको मुख्य कारण माग र आपूर्ति बीचको असन्तुलनलाई मानेको छ। इन्धन महँगिनु, ढुवानी खर्च बढ्नु र बिचौलियाको प्रभाव पनि महँगी बढाउने कारकका रूपमा देखिएका छन्। प्रतिवेदनमा उत्पादन हुने समयमा मूल्य घट्नुपर्ने भए पनि उल्टै बढ्नु चिन्ताजनक रहेको उल्लेख गरिएको छ। यसले बजार प्रणालीमा असन्तुलन र अनियमितता रहेको संकेत गर्छ। उपभोक्ता हित संरक्षणका लागि विभागले अब अधिकतम खुद्रा बिक्री मूल्यको अनिवार्य कार्यान्वयन गर्ने जनाएको छ। बजार अनुगमनलाई थप सघन बनाउने र सूचना प्रविधिको प्रयोग बढाउने योजना अघि सारिएको छ। स्थानीय उत्पादनलाई प्रोत्साहन गर्ने र आपूर्ति व्यवस्थालाई व्यवस्थित बनाउने नीति पनि अगाडि ल्याइएको छ। तर हालको अवस्थामा भने महँगीको चापले सर्वसाधारणको दैनिक जीवन झनै कठिन बनाएको छ। विशेष गरी न्यून आय भएका परिवारका लागि भान्सा धान्न चुनौती थपिएको छ। इन्धन र डलरको दोहोरो दबावबीच बजार मूल्य नियन्त्रणमा ल्याउने सरकारी प्रयास कति प्रभावकारी हुन्छ भन्ने प्रश्न अहिले सबैको चासोको विषय बनेको छ।